तपाईको जीवनको मार्गदर्शन कुण्डली दर्पण।
ॐ दुर्गा देव्यै नमः। ॐ शं शनैश्चराय नमः। आज शनिबारको दिन भगवती दुर्गा देवी र शनि ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझैँ आज पनि आजको राशिफल लिएर तपाईहरू सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र तपाईले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै राम्रा कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल मङ्सिर 1 गते शनिबार, तदनुसार ईस्वी सन् 2024 नोभेम्बर 16 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चान्द्रमान अनुसार आज मङ्सिर कृष्ण पक्ष, आज प्रतिपदा तिथि राति 1 बजेर 13 मिनटसम्म, कृतिका नक्षत्र राति 9 बजेर 23 मिनटसम्म रहनेछ। परिघयोग दिउँसो 2 बजेर 35 मिनटसम्म रहनेछ। बालवकर्ण दिउँसो 2 बजेर 10 मिनटसम्म रहनेछ भने त्यसपछि कौलवकर्ण राति 1 बजेर 13 मिनटसम्म रहनेछ। आजको ग्रह गोचर, आज वृष राशिमा चन्द्रमा, आज वृश्चिक राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा ध्वजयोग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वारसुल पूर्व, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6 बजेर 27 मिनटमा हुनेछ। सूर्यास्त साँझ 5 बजेर 9 मिनटमा हुनेछ। व्रत चाड पर्वहरूमा मङ्सिर सङ्क्रान्ति, रुद्री होम जुरेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 9 बजेर 8 मिनटदेखि बिहान 10 बजेर 29 मिनटसम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1 बजेर 10 मिनटदेखि दिउँसो 2 बजेर 31 मिनटसम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै आज मासको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभ बार बेला बिहान 7 बजेर 47 मिनटदेखि बिहान 9 बजेर 8 मिनटसम्म रहनेछ। चरबार बेला बिहान 11 बजेर 49 मिनटदेखि दिउँसो 1 बजेर 10 मिनटसम्म रहनेछ। अमृतबार बेला दिउँसो 2 बजेर 31 मिनटदेखि दिउँसो 3 बजेर 52 मिनटसम्म रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाले तपाईको राशिबाट दोस्रो भावमा गोचर गर्दैछ। यसको तात्पर्य धनलाभ भन्ने फल प्रदान गरेको छ। तपाईले आज केही न केही आर्थिक लाभ प्राप्त गर्न सक्ने, कतै फसेको धन रकमहरू उठाउन सक्ने दिन बन्दिनेछ भने धार्मिक र सांस्कृतिक कार्यहरूमा पनि रुचि बढ्नेछ। आजको दिन बुद्धिको उपयोग गर्नाले केही जटिल ठानिएका केही घरायसी वा कुनै काम कार्यहरूलाई समेत तपाईले सम्पादन गर्न सक्नुहुनेछ। तपाईले जति पनि कार्य गर्नुहुन्छ प्रशंसा पनि प्राप्त गर्न सक्ने दिन हो। आज तपाईका इष्ट मित्र सहयोगीहरूबाट पनि केही साथ सहयोग तपाईले प्राप्त गर्नाले शीघ्र रूपमा काम कार्यहरूलाई सम्पादन गर्न सक्नुहुनेछ।
बोलीमा सकारात्मक प्रभावले गर्दाखेरि अरूको मन पनि जित्न सक्ने दिन हो भने आज कुनै कारोबार आदिको क्षेत्रबाट पनि तपाईले फाइदा उठाउन सक्नुहुनेछ। व्यापार व्यवसायको क्षेत्रमा पनि आज कुनै लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो हो। कुनै सट्टापट्टाका कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आफूसँग भएको धनको पनि लगानी हुन सक्नेछ। आज अध्ययन मध्यम राम्रो देखिएको छ भने आज स्वस्थ खानपानले स्वास्थ्य पनि अनुकूल बनिदिनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि चाहिँ आज चन्द्रमाले तपाईँको राशिमै गोचर गर्दै गर्दा अन्न लाभ भन्ने फल प्रदान गरेको छ। कृषि पशुधन आदिको क्षेत्रबाट तपाईले लाभ उठाउन सक्ने दिन रहेको छ भने तपाईँको व्यक्तिगत जीवनमा केही कमी कमजोरीहरूलाई सुधार गर्दै जीवनमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज कुनै नयाँ सोचका साथ नयाँ कार्य थाल्नका लागि कुनै योजनाहरू पनि बन्न सक्ने दिन देखिएको छ। केही आज सुन्दर पहिरनले व्यक्तित्वलाई निखार गर्न सकिने दिन पनि रहेको छ भने आज तपाईलाई केही राम्रा व्यक्तित्वहरूको साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। कुनै महत्त्वपूर्ण कार्यका लागि तपाईले शुभ निर्णयहरू लिँदै बढ्न सक्ने दिन पनि रहनेछ भने परिश्रम अनुसार उपलब्धि प्राप्त गर्न सक्ने दिन हो। व्यावसायिक क्षेत्रमा पनि लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ भने आज आर्थिक आम्दानी पक्ष सुधार आउनेछ। घरायसी जिम्मेवारीहरूलाई वहन गर्दै बढ्न सक्ने, आफन्त परिवारजनसँग मिलेर आज भलाकुसारी गर्दै बढ्ने अवसर प्राप्त गर्न सकिने दिन रहनेछ भने आज केही आनन्द रमाइलो क्षेत्रहरूमा समय बिताउन सकिनेछ। स्वस्थ खानपानका कुराले गर्दाखेरि तपाईको स्वास्थ्य पनि अनुकूल नै रहन सक्ने दिन रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि भने आजको दिनमा विशेष आफ्ना सहकर्मी साथीभाइहरूसँग केही विवाद कुराहरू चल्न सक्ने दिन हो। ती कुराहरूबाट तपाई टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ भने आजको दिनमा विदेशमा रहेर काम गर्नेहरूका लागि भने केही लाभान्वित हुँदै बढ्न सक्ने दिन रहनेछ। आज जोस सागरमा थोरै कमी तपाईले महसुस गर्न सक्ने दिन रहनेछ। तपाईले राम्रो बोले जस्तो लागे पनि बोलीको विपरीत अर्थ लाग्न सक्ने दिन हो। आज तपाई धैर्य भएर बढ्नुहुन्छ भने चाहिँ काम कार्यहरूलाई केही हदसम्म सम्पादन गर्दै बढ्न सकिनेछ। आज सानातिना गल्तीले गर्दाखेरि तपाईको मान सम्मानमा केही आँच आउन सक्ने दिन रहनेछ। अपरिचित व्यक्तिलाई छिट्टो विश्वास चाहिँ नगर्दा जाति हुनेछ भने तपाईको कार्य वातावरण, व्यावसायिक वातावरण र घरायसी वातावरणलाई आफ्नो अनुकूल बनाउने चेष्टा गर्नुहोला। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा केही दौडधुप व्यस्तता बढ्न सक्ने दिन हो भने आज केही यात्राका योजनाहरू चाहिँ बन्न सक्नेछन्। आज आफ्नो प्रेमीसँग भावनात्मक कुराकानीहरू सेयर गर्दै बढ्नु राम्रो हुनेछ भने विद्यार्थी वर्गहरूका लागि चाहिँ तपाईको अध्ययन केही थोरै खस्किन सक्ने दिन हो, त्यति मन नजाला। आज स्वास्थ्यले आर्थिक खर्च गराउन सक्ने दिन रहनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि भने आज मनोरञ्जन जस्ता कार्यहरूमा सरिक भएर बढ्न सकिनेछ भने आज व्यक्तिको जीवनमा आइपरेका कुनै पनि जिम्मेवारीहरूलाई सहज तरिकाले पूरा गर्दै बढ्न सक्नुहुनेछ। केही घरायसी जिम्मेवारीहरू पनि थपिन सक्ने दिन रहनेछ भने आज तपाईको आफ्नो व्यक्तिगत प्रयासले पनि महत्त्वपूर्ण निर्णय भइदिन सक्ने वा महत्त्वपूर्ण कामहरू बन्न सक्नेछन्। आज संवाद कौशलतापन पनि बढ्न सक्ने दिन रहनेछ भने आज केही राम्रा व्यक्तिहरूसँग नजिकिएर बढ्न सक्ने दिन रहनेछ। सामाजिक जिम्मेवारीहरूलाई तपाईले वहन गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने आज साथीभाइहरूबाट काम कार्यको क्षेत्रमा साथ सहयोग मिल्नेछ। व्यवसायीका लागि भने गरेको लगानीको उचित प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन पनि हो। आज साझेदारी रूपमा कतै भाग लिने अवसर प्राप्त गर्न सक्ने समय रहनेछ।
आफ्नो इन्कम सोर्सलाई बढाउन सक्ने दिन पनि हो भने आजको दिन विशेष पारिवारिक जीवनमा तपाई परिवारबीच रहेर केही सकारात्मक छलफल गर्दै बढ्न पनि सक्नुहुनेछ। आज प्रेम जीवनमा आत्मीयतापनको महसुस हुनेछ भने विद्यार्थीका लागि साथीभाइबाट साथ सहयोग मिल्नेछ। स्वास्थ्य चिन्ता भने बढ्न सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि भने आजको दिन तपाईका परिवारजन, दाजुभाइ दिदीबहिनीहरूसँग आज मिलेर गरिएको काम कार्यको क्षेत्रबाट तपाईले केही फाइदा लिँदै बढ्न सक्नुहुनेछ। काम कार्यको क्षेत्रमा भने तपाईले सफलता प्राप्त गर्न सक्ने दिन हो। केही घरायसी जिम्मेवारीहरूलाई पनि तपाईले सहज रूपमा पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ। केही जिम्मेवारीहरू थपिन सक्ने दिन पनि रहनेछ। तपाईका साथीभाइहरूका लागि समय खर्चेर बढ्नुहुन्छ भने थोरै आनन्द पनि उठाउन सक्ने दिन रहनेछ। हुन त काम गर्दै भन्दै जाँदाखेरि व्यावसायिक क्षेत्रमा पनि केही नकारात्मक परिस्थितिहरू आइपर्न सक्छन्। ती परिस्थितिहरूलाई मिलाउँदै बढ्न सक्ने दिन रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा मेहनत गरे अनुसार तपाईले फाइदा लिँदै बढ्न सक्ने दिन रहनेछ भने आज लगानी कसैले गर्ने अवसर दिँदैछ भने थोरै जागरुक चाहिँ बन्नुहोला। आर्थिक लाभ हुनेछ। आज अवसरहरू पनि जुट्न सक्ने दिन रहनेछ भने पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुनेछ। आज केही पारिवारिक समस्याहरूलाई तपाईले समाधान गर्दै बढ्न सक्नुहुनेछ भने प्रेम जीवनमा एकअर्काबीच आज नजिकपन बढाउन सक्ने दिन हो। अध्ययनको क्षेत्र अनुकूल रहनेछ भने स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभ भन्न।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि भने आज चन्द्रमाले तपाईँको राशिबाट भाग्यभावमा गोचर गर्दैछ। केही धार्मिक यात्राको योजना बन्न सक्ने वा आज धार्मिक कार्यहरूमा संलग्न भएर बढ्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण कार्यकर्ता घरका अनुभवी सदस्यहरूको पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा तपाईको आफ्नो व्यक्तिगत कार्ययोजना, घरायसी कार्ययोजनाले गर्दाखेरि चाहिँ जीवनशैली थोरै व्यस्त व्यस्त महसुस गर्न सक्ने दिन रहनेछ। अवसर आउनाले मन प्रसन्न रहन सक्ने दिन हो भने आज बोलीमा सकारात्मक प्रभावले अरूको मन जित्न सक्ने दिन देखिएको छ। आज प्राज्ञिक क्षेत्रहरूमा तपाईले सफलताको अनुभूति गर्न सक्ने दिन हो। साथीभाइहरूबाट आज राम्रो साथ सहयोग जुट्न सक्ने दिन रहनेछ भने आज धार्मिक आस्था बढ्न सक्ने, व्यावसायिक क्षेत्रलाई फस्टाउँदै बढ्न सक्ने दिन पनि रहनेछ। आज प्रेम जोडीले एकअर्कालाई खुसी बनाउन प्रयास गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि भने बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्दा लाभ प्राप्त गर्न सक्नुहुनेछ। आज मनोरञ्जनात्मक पूर्ण छोटो दूरीको यात्रा पनि हुन सक्ने दिन हो। स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने, स्वास्थ्य खानपानका कुराहरूमा पनि थोरै ध्यान दिनुहोला। समग्रमा दिन राम्रो। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि भने आज चन्द्रमाले तपाईँको राशिबाट आठौं भावमा गोचर गर्दैछ। अनावश्यक फजुल खर्चहरूबाट जोगिएर बन्नुपर्ने दिन रहनेछ भने आजको दिनमा तपाईँको व्यक्तिगत र पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि अलि बढी समय दिनुपर्ने आवश्यकता देखिन्छ। आजको दिनमा जिम्मेवारीहरू बोध नै भए तापनि शरीरमा थोरै आलसीपन महसुस गर्न सक्ने दिन हो। यद्यपि तपाईँले शरीरलाई आराम दिएर बढ्दा पनि राम्रो नै हुनेछ भने आजको दिनमा कुनै कुराले मनमा थोरै खिन्नता बोध पनि गराउन सक्ने दिन रहनेछ। यसै डर त्रासको महसुस हुन सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष काम कार्यको क्षेत्रमा हुनेहरूका लागि चाहिँ केही गल्तीहरू भइदिन सक्छ कि ती कुराहरूमा सजग रहनुहोला। व्यवसायी वर्गहरूका लागि केही पुराना कारोबारका कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन रहनेछ भने आज खर्चबाट जोगिएर बढ्ने कोसिस गर्नुहोला। नजिकका व्यक्तिबाट नै काम कार्यको क्षेत्रमा बाधा अडचन महसुस गर्न सक्नुहुनेछ। अनावश्यक यात्राहरू नगरेको नै राम्रो हुनेछ।
आज प्रेमिल वर्गका लागि भने प्रेम जीवनमा एकअर्कामा साथ सहयोग तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। आज अध्ययनको क्षेत्र मध्यम देखिएको छ। स्वास्थ्य सम्बन्धी चिन्ता बढ्न सक्ने दिन हो। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चाहिँ चन्द्रमाले सातौं भावमा गोचर गर्दै गर्दा धनस्त्री लाभ भन्ने फल प्रदान गरेको छ। आजको दिन विपरीत लिङ्गीप्रति थोरै आकर्षणपन महसुस गर्न सक्ने दिन रहनेछ। आज तपाईको आफ्नो प्रयासले तपाईको प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धलाई पनि सुमधुर बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने आज सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन पनि आउन सक्ने दिन हो। आज कुनै वाहन वा भूमिगत क्षेत्र आदिबाट पनि लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ भने राम्रा काम बन्नाले मान प्रतिष्ठामा वृद्धि हुनेछ। आज चिर परिचित व्यक्तिहरूसँग भेटघाट गर्ने अवसर प्राप्त गर्न सक्ने, कुनै मनोरञ्जनात्मक क्षेत्रहरूमा सहभागिता जनाउन सक्ने दिन रहनेछ भने बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूले व्यावसायिक क्षेत्रबाट लाभ उठाउन सक्ने दिन रहनेछ। आज व्यावसायिक सिलसिलामा केही लाभदायक यात्रा हुन सक्ने वा मनोरञ्जनात्मक पूर्ण यात्रा पनि हुन सक्ने दिन हो भने आफन्तजनहरूको प्रगतिमा मन रमाउनेछ। आज प्रेम जीवनमा भने एकअर्कामा आत्मीयतापन महसुस गर्न सक्ने, मिठा मिठा भलाकुसारी गर्ने अवसर प्राप्त हुनेछ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनको क्षेत्र मध्यम रहनेछ। स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु
राशि हुने महानुभावहरूका लागि चाहिँ चन्द्रमाले आज छैटौं भावमा गोचर गर्दैछ। कुनै लामो दूरीको यात्राका योजनाहरू तपाईले प्रारम्भ गरेर भन्न सक्ने दिन रहनेछ भने कतै फसेको धनवस्तु आज आर्थिक क्रियाकलापहरू हुन सक्ने, उठाउन सक्ने दिन पनि हो भने आजको दिनमा आज कतैलाई सापटी दिएको रकमहरू फिर्ता गर्न सक्ने दिन पनि रहेको छ। पुरुषार्थीपन बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा केही तपाईका व्यक्तिगत र घरायसी जिम्मेवारीहरूलाई पनि तपाईले पूरा गर्दै बढ्न सक्नुहुनेछ। हुन त आज सामान्य काम कार्यको क्षेत्रमा पनि थोरै चुनौती महसुस गर्न सक्नुहुनेछ, तर चुनौतीहरूलाई पन्छाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने आजको दिन आफ्ना साथीभाइसँग भएका कुनै पनि विवादित कुराहरूलाई तपाईले मिलाउँदै बढ्न सक्नुहुनेछ। वैदेशिक काम कार्यको क्षेत्रमा आज सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज तपाईको आफ्नो व्यक्तिगत प्रयासले व्यावसायिक क्षेत्रमा पनि प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। आज सामाजिक जिम्मेवारीका क्षेत्रमा पनि बढ्नुपर्ने दिन रहनेछ भने आज तपाई कतै काम कार्य वा कुनै सिलसिलामा यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा पनि सहज नै महसुस गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनको क्षेत्र अनुकूल रहनेछ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईले गरेको शुभ कार्यहरूको प्रशंसा बटुल्न सक्ने दिन रहनेछ। तपाईको भाग्यले विभिन्न अवसरहरू जुराउन सक्ने दिन हो। मिठो मिष्ठान्न भोजन आदिको योग पनि देखिएको छ भने आज केही राम्रा व्यक्तिहरूसँग नजिकिने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ र केही मार्गदर्शन पनि प्राप्त गर्न सक्नुहुनेछ। आज निकट भविष्यलाई राम्रो बनाउनका लागि केही नयाँ नयाँ अवसरहरूको खोजी गर्दै बढ्नुपर्ने समय रहनेछ। धैर्य एवं लगनशीलताले पनि आज प्रतिफल दिलाउन सक्ने दिन रहनेछ भने व्यक्तिगत जीवनमा आइपरेका कुनै पनि समस्याहरूलाई तपाईले क्रमशः सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ। सामाजिक धार्मिक कार्यहरूमा जिम्मेवारीहरूलाई वहन गर्दै बढ्नुपर्ने समय रहनेछ भने आज व्यवसायी वर्गहरूका लागि पनि व्यावसायिक क्षेत्रलाई अझ फराकिलो बनाउँदै बढ्न सकिनेछ। केही सुखद समाचारहरू प्राप्त गर्न सक्ने दिन रहनेछ भने कतै तपाई किनमेल जस्ता वस्तुमा सामेल हुन सकिने दिन पनि रहनेछ। आज आफ्नो सन्तानसँग माया प्रेम सद्भावका कुराहरू बाँडेर बढ्न सक्ने दिन पनि हो। प्रेमीको कुनै मागहरू पूरा गर्न सकिने दिन रहनेछ भने आज विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा रुचि अनुकूल नै रहनेछ। आज स्वास्थ्यले पनि साथ दिनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चाहिँ चन्द्रमाले आज तपाईँको राशिबाट चौथो भावमा गोचर गर्दैछ। आज तपाईँका घरायसी समस्याहरूलाई समाधान गर्ने कुरामा आज परिवारसँग निकटपन केही बढ्न सक्ने दिन चाहिँ रहेको छ। तर तपाईँले आफ्नो बोलीमा थोरै संयमतापन अपनाउनुहोला। बोलीको कारणले गर्दाखेरि थोरै विवादहरू पनि रहन सक्छ कि भन्ने दिन रहेको छ। आज आफन्त परिवारजनका लागि नै तपाईँले अलि बढी समय खर्चिएर बढ्नुपर्ने दिन रहनेछ। कृषि पशुधन आदिको क्षेत्रमा सङ्घर्ष गरे बापत केही सफलता पनि तपाईँले प्राप्त गर्न सक्ने दिन हो। यद्यपि तपाईँले आँटेका कुनै पनि काम कार्यहरूलाई पुरा गर्नका लागि थोरै ढिला सुस्ती तपाईँले महसुस गर्न सक्नुहुनेछ भने आज जिद्दीपनलाई तपाईँले त्यागेर बढ्नुपर्ने समय रहेको छ। कार्य व्यावसायिक क्षेत्रमा सामान्य प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। ठूलो उपलब्धि भने त्यति राम्रो देखिएको छैन। आज कार्य वातावरण कुनै पनि क्षेत्रमा आफू सानो लचिलो भएर प्रस्तुत भएको राम्रो हुनेछ भने आज ठूला व्यक्तिहरूले दिएको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी रहनेछ। अध्ययनको क्षेत्र मध्यम रहन सक्ने दिन हो भने प्रेम र दाम्पत्य सम्बन्धबाट भने तपाईँले केही राम्रो साथ सहयोग अनुभूति गर्न सक्नुहुनेछ। थोरै पारिवारिक स्वास्थ्य चिन्ता पनि बढ्न सक्नेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज लामो समयदेखि भेट नभएका आफ्ना आफन्त मित्रजन साथीभाइहरूसँग भेटघाट गर्ने अवसर जुट्नेछ भने आज धन आर्जनको क्षेत्र सकारात्मक रहनेछ। तपाईँका दाजुभाइ इष्टमित्र छरछिमेकमा पनि पारस्परिक सद्भावको भावनामा वृद्धि हुन सक्ने दिन हो। आवश्यक परेको खण्डमा एकअर्कालाई सहयोग गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज यदि कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा सामेल हुँदै हुनुहुन्छ भने पनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यक्तिगत जीवनमा आइपरेका कुनै पनि जटिल कार्यमा समेत तपाईँले सफलता हात पार्न सक्ने समय छ। हुन त थोरै परिश्रम ज्यादा गर्नुपर्ने अवस्था चाहिँ रहनेछ। आजको दिनमा व्यवसायी वर्गहरूका लागि पनि व्यावसायिक क्षेत्रबाट भने राम्रै आम्दानी प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। तपाईँले सबैभन्दा थोरै समयमा पनि महत्त्वपूर्ण निर्णय गर्न सकिने, महत्त्वपूर्ण कामहरू सम्पादन गर्न सक्नुहुनेछ र थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्दै बढ्न सकिनेछ। आज केही लाभदायक यात्रा गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन हो। प्रेम जीवनमा एकअर्काको भावनालाई बुझ्दै आवश्यक कुराहरू पुरा गर्दै बढ्न सकिनेछ भने विद्यार्थी वर्गहरूका लागि पनि समय अनुकूल रहनेछ। तपाईँका स्वास्थ्य समस्याहरू न्यूनीकरण हुनेछन्। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।